नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ लोकसेवा अपडेट च्यानलमा। र 2076 साल 10 महिना 25 गते सोधिएको शाखा अधिकृतको क्वेसनहरू मैले लिएर आएको छु। र 1 नम्बरमा रहेको छ गणितीय नोबेल पुरस्कार अबेल अवार्ड 2019 कसले प्राप्त गर्यो? गणितीय नोबेल पुरस्कार 2019 कसले प्राप्त गर्यो? करेन उलबेक। यसको करेक्ट एन्सर रहेको छ करेन उलेनबेक। र 2 नम्बरमा रहेको छ युएनले सार्वजनिक सेवा प्रवाह दिवस कहिलेदेखि मनाउँछ, कहिले मनाउँदछ भनौँ। युएनले सार्वजनिक सेवा प्रवाह दिवस कहिले मनाउँदछ? यसको करेक्ट एन्सर रहेको छ जुन 23। र 3 नम्बरमा विश्व ओलम्पिक कमिटी सङ्ग्रहालय कहाँ रहेको छ? विश्व ओलम्पिक कमिटी सङ्ग्रहालय कहाँ रहेको छ? यसको करेक्ट एन्सर रहेको छ स्विजरल्यान्ड। 4 नम्बरमा रहेको छ हर्न अफ अफ्रिका अन्तर्गत कुन देश पर्दैन? तल दिएका अप्सनहरूमध्ये 3वटा कन्ट्रीहरू चाहिँ हर्न अफ अफ्रिकाभित्र पर्थे भने केन्या भन्ने देश चाहिँ हर्न अफ अफ्रिकाभित्र पर्दैन। र 5 नम्बरमा रहेको छ एनिमल फार्म पुस्तकका लेखक को हुन्? यसको करेक्ट एन्सर रहेको छ जियोर्ज अरवेल। र 6 नम्बरमा रहेको छ बेलायत इयुबाट बाहिरिने भनी जनमत सङ्ग्रह कहिले भएको थियो? यसको करेक्ट एन्सर रहेको छ सन् 2016 जुन 23। 7 नम्बर, मुलुकी देवानी संहितामा कति भाग छन्? करेक्ट एन्सर 6 भाग। 8 नम्बर, शिवरात्रि कुन तिथिमा पर्दछ? यसको करेक्ट एन्सर रहेको छ कृष्ण चतुर्दशी। 9 नम्बर, हुलाकी राजमार्ग कहाँदेखि कहाँसम्म छ? यसको करेक्ट एन्सर रहेको छ झापाको केचनादेखि कञ्चनपुरको दोधारासम्म रहेको छ। 10 नम्बर, क्लाइमेट इमर्जेन्सी घोषणा गर्ने पहिलो देश कुन हो? क्लाइमेट इमर्जेन्सी घोषणा गर्ने पहिलो देश बेलायत हो। 11 नम्बर, ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? कृष्ण कुमार पाण्डे। 12 नम्बर, डेक्टाइलोग्राम केसँग सम्बन्धित छ? यसको करेक्ट एन्सर रहेको छ फिङ्गरप्रिन्ट। 13 नम्बर, 14औं योजनाको अन्त्यसम्म इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको थियो? यसको करेक्ट एन्सर रहेको छ 65%। 14 नम्बर, इरानमा सन् 2020 जनवरी 8मा दुर्घटना भएको विमान कुन देशको हो? यसको करेक्ट एन्सर रहेको छ युक्रेन। 15 नम्बर, युएनइएससीओले वास्तुकलाको राजधानीका रूपमा घोषणा गरेको सहर कुन हो? यसको करेक्ट एन्सर रहेको छ रियो the Janeiro, यो चाहिँ ब्राजिलमा रहेको छ। 16 नम्बर, समयका आधारमा निम्न घटनाक्रम मिलाउनुहोस् भनेर सोधेको थियो र त्यसमा यो क्रमशः चाहिँ बाष्ठटीहरण, सुगौली सन्धि, कोत पर्व, थापाथली सन्धि रहेको थियो। र 17 नम्बर, जलविद्युत क्षमताका आधारमा क्रम मिलाउनुहोस् भनेर सोधेको थियो। यसमा क्रमशः रहेको छ कालीगण्डकी, मध्य मर्स्याङ्दी, खिम्ती र चमेलिया। 18 नम्बर, जनगणना गर्दा कति प्रतिशतभन्दा कम जनसङ्ख्या भएकोलाई अल्पसङ्ख्य मानिएको छ? 0.5% भन्दा कम। 19 नम्बर, जेनेटिक्स आरएनएसँग सम्बन्धित वैज्ञानिक को हुन्? जेनेटिक्स आरएनएसँग सम्बन्धित वैज्ञानिक रोनाल्ड इभान्स हुन्। तलका भनाई विचार गर्नुहोस्। फ्रेन्च क्रान्ति सन् 1789मा घटेको थियो भनेर भनेको 1 नम्बरमा र 2 नम्बरमा बर्मा, म्यानमारको बर्मा बेलायतको उपनिवेश थियो भनेर भनेको छ। यसको एन्सर रहेको छ दुवै ठिक। र यो जोडा मिलाउनुहोस्मा भनेको छ, यहाँ चाहिँ सही जोडा मात्रै दिएको छु मैले। मदर ट्रेसा भनेको चाहिँ अल्बानिया, जन्म लिएकी हुन्। र सिगमन्ड फ्राड भनेको चाहिँ अस्ट्रियामा, सुकरात भनेको चाहिँ ग्रिसको एथेन्समा र कार्ल मार्क्स भनेको चाहिँ जर्मनीमा जन्म लिएको थियो। जन्मको आधारमा जोडा मिलाइएको छ। 22 नम्बर, सन् 2018को FIFA world cup फुटबलका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। अन्तिम खेल फ्रान्स र क्रोएसिया बीचमा भएको थियो। 2 नम्बरमा सेमिफाइनल पुग्ने राष्ट्रहरू फ्रान्स, इङ्ल्यान्ड, बेल्जियम र उरुग्वे हुन्। 3 नम्बर, सबैभन्दा बढी गोल गर्ने खेलाडी पेले हुन्। यसको सही एन्सर रहेको छ एक मात्र ठिक। 23 नम्बर, अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ भियाना, अस्ट्रिया। 24, तलका भनाइ विचार गर्नुहोस्। 1 नम्बरमा संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदले युएनका विशिष्टीकृत एजेन्सीको कामको समन्वय गर्ने काम गर्दछ। 2 नम्बर, जापानका बौद्ध भिक्षु एकाई कावागुची सबैभन्दा पहिले सन् 1899मा नेपाल आएका थिए। यसको करेक्ट एन्सर रहेको छ दुवै ठिक। र 25 नम्बरमा the descent of main नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? यसको सही एन्सर रहेको छ Charles Darwin. 26, Chemical evolution of life सिद्धान्तका प्रतिपादक को थिए? हाल्डेनी। हाल्डेनी भनेको चाहिँ केमिकल इभोल्युसन अफ लाइफ सिद्धान्तका प्रतिपादक थिए। 27, अर्ची टार्गेट्स केसँग सम्बन्धित छ? एची टार्गेट केसँग सम्बन्धित छ? यसको करेक्ट एन्सर रहेको छ जैविक विविधताको संरक्षण। 28 नम्बरमा रहेको छ राजमार्गहरूको छोटोदेखि लामोसम्म मिलाउनुहोस् भनेर भनेको छ, सही क्रम मिलाउनुहोस् भनेर भनेको छ। र यसको सही क्रम रहेको छ अरनिको, बीपी, पृथ्वी, सिद्धार्थ। 29 नम्बरमा नेपालको संविधान बमोजिम देहाएका मध्ये कसलाई सामाजिक सुरक्षाको हक आकर्षित हुँदैन भनेर सोधेको थियो। यसमा नहुने भनेको चाहिँ अल्पसङ्ख्यक थियो। 30 नम्बर, नेपालको प्रशासनिक इतिहासमा कार्यालय प्रमुखलाई नै मुख्य लेखा अधिकृत बनाउने प्रणालीलाई के भनिन्थ्यो? यसको करेक्ट एन्सर रहेको छ कपुर प्रणाली। 31 नम्बर, आइएलओको निम्न महासन्धिहरूमध्ये कुन सङ्गठनको स्वतन्त्रता र सङ्गठित अधिकारसँग सम्बन्धित छ? यसको करेक्ट एन्सर रहेको छ कन्भेन्सन नम्बर 87। 32 नम्बरमा एसियाली पूर्वाधार लगानी बैङ्कका सम्बन्धमा विचार गर्नुहोस्। 1, एसियाली पूर्वाधार लगानी बैङ्कसँग 80 भन्दा बढी सदस्य रहेका छन्। 2, एसियाली पूर्वाधार लगानी बैङ्कमा एसिया बाहिरका सदस्यहरू रहेका छन्। 3, एसियाली पूर्वाधार लगानी बैङ्कले सन् 2017 जनवरीदेखि कार्य प्रारम्भ गर्यो। यसको करेक्ट एन्सर रहेको छ 1 र 2 मात्र ठिक। जोडा मिलाउनुहोस्। 33 नम्बरमा लिच्छवी कालका अन्तिम राजा जयकामदेव, नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, निर्गुणानन्द स्वामी रणबहादुर शाह, स्कुलका पिता पद्म शमशेर। 34 नम्बरमा रहेको छ दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुक शीतयुद्धसँगै पूर्ण एकीकरण भयो? यसको करेक्ट एन्सर रहेको छ जर्मनी। जोडा मिलाउनुहोस्। युद्ध र प्रतिरक्षा सङ्घको अधिकार, गुठी व्यवस्थापन प्रदेशको अधिकार, सहकारी संस्थाको दर्ता र नियमन स्थानीय तहको अधिकार, विपद व्यवस्थापन साझा अधिकार। 36 नम्बर जोडा मिलाउनुहोस्। हनुमान ढोका स्वायर, मोहन चोक नासल चोक, भक्तपुर दरबार स्वायर मालती चोक, सदाशिव भैरव चोक। जोडा मिलाउनुहोस्। Geomorphology, the study of surface of earth, glaciology नै होला सायद, the study of ice sheet, pedology, the study of soils, geomatics, the study of remote sensing. 38 नम्बरमा रहेको छ जोडा मिलाउनुहोस्। मनसुन भारत, सदाबहार नदी हिमाच्छादित हिमालय, मकालु कुम्भकर्ण, मुक्तिनाथ दामोदर।